उहाँले चाहिँ मलाई म दाङबाट आएपछि सँगै काम गर्ने मौका मिल्यो र म केही युट्युब च्यानलहरूमा गीत गाउन हिँडिरहेको थिएँ, जस्तै साथीभाइ डिजिटल अनि म्युजिक स्टार नेपाल यिनीहरूमा गइरहेको थिएँ। अनि त्यहाँ राम्रो राम्रो भ्युजहरू गइरहेको बेलामा दाइले चाहिँ इन्द्रेणीमा जाऊँ न बहिनी भनेर भन्नुभएको थियो। मलाई त्यतिखेरसम्म साँच्चीकै इन्द्रेणी भन्ने थाहै थिएन त्यतिखेरसम्म। अनि त्यस पछाडि नाइ, त्यतिखेरसम्म मलाई थाहै थिएन दाइ।
इन्द्रेणी कार्यक्रममै हेर्नु भएको थिएन त्यति बेलासम्म?
मैले बरु रबिन दाइले र डिला दिदीले गाएको likenepal.com भन्ने हाम्रो प्रीति आले, त्यसै गरी पिएन सापकोटा दाईहरूले चलाएको कार्यक्रम हेरेको थिएँ होइन। त्यो तिनी दोहोरीहरू चाहिँ धेरै हेर्थेँ। कलाकारले गर्दा इन्द्रेणी चलेको पनि होइन र इन्द्रेणीले गर्दा कलाकार चलेको पनि भन्न मिल्दैन, किनकि यो दुवै एउटै एकदमै परिपूरक छ के।
होला, तपाईँ पहिल्यै चलेर आउनुभएको रहेछ र त्यो नहोला तपाईँको हकमा, होइन?
नाइ होइन, त्यो भन्न खोजेको होइन, दुवै एकदमै परिपूरक छ कि यो कलाकार नभए पनि इन्द्रेणीलाई गाह्रै छ।
जस्तै अहिले हाम्रो रमेशजीहरू हुनुहुन्छ नि,
र
नै एउटा कलाकारले म चलेँ मैले चलाएँ भन्ने छैन कि यहाँ संयम भएन।
त्यो त कसले भने र त्यो भनेकै छैन नि। त्यस कारणले एकदमै खुसी छु। प्रकाश दाईलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि यसरी नै सहकार्य गर्ने मौका मिलोस्। Thank you so much दाई।
इन्द्रेणी आज यो अवस्थामा आएको छ। म धेरै बिरामी छु, म कति 24 घन्टा खट्छु, तर इन्द्रेणीमा आएका भाइ बहिनीहरूले इन्द्रेणीलाई यस्तै खालका कार्यक्रमहरू अहिले हजारौँ छन्, एउटाले केही गाह्रो छैन। इन्द्रेणी आज यो 10औं 12औं वर्ष आउँदा यो अवस्था भएको, भोलि यो हुँदैन। तपाईँहरूको जति मैले विश्वास गरेर तपाईँहरूलाई सृजनात्मक रूपले अगाडि बढाएँ, त्यो विश्वास तपाईँहरूले व्यक्तिगत फाइदा त अन्त गए महिनामा 2-4 लाख, 5 लाख, 10 लाख पनि कमाउने हुन्छन्, तर यो दसौँ लाख होइन, करोडौँ करोडौँको जीवन बचाउने यो जुन अभियान छ, यसबाट तपाईँहरूले व्यक्तिगत फाइदा लिएर छाड्नुहुन्छ भने पनि कसैलाई मेरो केही भन्नु छैन। यो कार्यक्रममा दिनभरि आउने बिरामीहरूको वास्ता पास्ता नगरेर मै मात्र कराउनु पर्यो भने यो तपाईँहरूकै आत्माले सोध्नुहोला। मैले आज भने यो खुल्ला दिलले प्रकाशजीले ल्याएकै दिन मैले भने, हिजो भन्नुभएको थियो उहाँले, र टिका बहिनी तपाईँहरूसँग ठुलो आशा छ। एक भन्दा छत्र भाइ पनि त पहिला चलेकै हुनुहुन्थ्यो, जब इन्द्रेणीमा आउनुभयो छत्र भनेर विश्वव्यापी भएको हुन त मैले छत्रलाई मैले बनाएँ भन्ने कुरो हुँदैन, तर इन्द्रेणीमा कलाकार बनाउनुको लागि कति सपोर्टिङ हुन्छ त्यो भनेको एउटा विश्वविद्यालय हो सङ्गीतको। त्यसकारण यसलाई तपाईँहरूले यहाँ चल्यो। खिमा बहिनीकै रोलमा पनि मैले उहाँ जाँदा बागलुङ जाँदा आफै लिएर आएको होइन। यता आउनु त दिनको कतिजना गीत गाउन पाइएन भने राति 2 बजीसम्म बसेर जानुहुन्छ, हप्तै कुर्नुभयो भन्नुभयो नि त उहाँले। त्यसकारण यो प्लेटफर्मलाई तपाईँहरूले यो सानो चान्चुने कुरा नसम्झिनु होला, यो धेरै दुःख रगत पसिनाले ल्याएको हो, यो त्यत्तिकै भएको छैन। तपाईँहरू मनमाया बहिनी पनि सातौँजना फेरिएपछि बल्ल आउनु भएको भन्नुहोस् त। इन्द्रेणीमा मैले तलब नदिएको दिन पनि एक दिन छैन, किनभने प्रत्येकको तलब अहिले कति पुगेको छ तपाईँहरूलाई थाहा छ। कोभिड-19 पनि काम गरी सबैले पाएको छ होइन। त्यसकारण यसलाई जोगाम, अहिलेभन्दा डबल गरौँ, तर यो बच्यो भने अभियान बच्छ र समाजमा सांस्कृतिक हुन्छ। एउटा व्यक्तिको लागि त केही ठुलो कुरो छैन, एउटा व्यक्ति त 5वटा घर किन्दै बेच्दै हिँड्यो भने अरबपति दलाल पनि हुन सक्दछन्। सहयोग लिने र दिने उत्तिकै लहर छ, विश्वासले हो। आज कृष्ण कणेलले आफ्नो ज्यानको बाजी लगाएर विश्वास गरेको छ भनेरै विश्वासले आउनुभएको छ, नत्र यस्ता कार्यक्रम त अहिले त पैसा तिर्नु पर्दैन, मोबाइलले खिचेर हाले पनि हुन्छ, एक ठाउँ बसे पनि हुन्छ, हजारौँ युट्युब च्यानल भइसके, तर हिजो थिएनन्। नेपाली लोकगीत बिगारेर अर्कै टाइपका लोकगीत बनाएको थिए, ऊ यज्ञहरूलाई थाहा छ। श्रीराम अधिकारीलाई खोज्ने बनाएको पनि इन्द्रेणीलै हो, यो कुरा कसैलाई नलाग्ला। अहिले पनि तमाम प्रतिभा छन्। आज रबिना बसेल विश्वव्यापी हिट हुनुहुन्छ, हिटै भएर चलेर भाइरल भएरै टप हुने भने अहिलेको टपै कल्पना दाहाल, रमेश प्रसाई र रबिना बसेलै हुन्। उहाँलाई नै दिउँ सर्वस्व, होइन भने यसको मूल मर्म र स्पिरिटलाई हाम्रा टिमका साथीहरू कम्तीमा पनि अनुशासन, यसको मर्म, संस्थागत मान्यता, यी चिजहरूलाई नैतिक रूपबाट पनि व्यवस्थित गर्न सकिएन भने हामी स्खलन हुन्छ, बलियो हुनुपर्छ। म व्यक्तिमा खराबी हुन सक्ला कहिलेकाहीँ, तर सधैँ खराब भए 12 वर्ष ल्याउँदै ल्याउँदैन। त्यसकारण दुनियाँ जनताले मान्दा तपाईँहरूले विश्वास गर्नुहोस्। तपाईँहरूको लागि हेर्नुहोस् त, छत्रभाइको बहिनी बिरामी हुनुभयो, कतिजनाले सपोर्ट गर्नुभयो। टिकाको बहिनी बिरामी हुनुभयो, कतिजनाले सपोर्ट गर्नुभयो। खगेन्द्रको त्यस्तो अवस्था पर सबभन्दा पहिला मै पुगेँ, कतिले सपोर्ट गर्नुभयो। मेनुका परिवारको लागि, मेनुका परिवार धेरै ठाउँमा जानुभएको थियो। हिजो एकजना दाइले भन्नुभएको छ मलाई, मेनुकाजीको अवस्था हेरेर कृष्ण भाइ म आज $100 पठाउँला भन्दै हुनुहुन्थ्यो बिहान एकजना दाइले फोन गरेर। मेनुकाको लागि पनि अहिले धेरै ठाउँबाट आइराखेको छ। डाक्टर बालकृष्ण सरले पनि अमेरिकाबाट भन्नुभएको थियो म सक्दो सहयोग गर्ला भनेर। वेदनाको गीत गाउने कृष्ण बजगाईको लागि 1000, मेनुका परिवारको लागि 2000, अन्य दिनदुखीको लागि 2000 गरी जम्मा 5000 राजेन्द्र कठायतबाट। सर, यहाँलाई हार्दिक सम्मान छ।
धन्यवाद।
सरी, मैले केही भनेको पनि छैन। टिका बहिनीको र मेरो बिचमा कहिले पो झगडा परेको थियो र तपाईँलाई सुरुवातमा पनि सबैलाई भन्दा राम्रै गरे जस्तो लाग्छ मैले होइन। मेरो तपाईँले पनि खै मलाई अहिलेसम्म कुरा काटेको ओरेको केही थाहा छैन, बरु तपाईँ कहिलेकाहीँ आउनु हुँदैन थियो, मैले त्यही बेला गाली गर्थेँ होइन। त्यही हो, अरू त के पो यो भिडियो यस्तो होला यस्तो, त्यही पनि तपाईँले दाइ म आज बोल्छु भन्नुभयो, मैले हुन्छ त नि भनेर दिएँ। मेरो मानसिकता त्यही जम्मै म एउटा
त्यसमा मैले अगाडि राम्रो कुरा पनि त गरेको थिएँ नि, जस्तै अब मैले भनेको थिएँ दाइ हजुरले जहिले पनि मलाई के अरे टिका तिमी अब पैसाको उस गरेर अन्त अन्त हिँड्छौ आउँदिनौ भन्नुहुन्छ, जहिले पनि इन्द्रेणीले हिट गरायो तिमी चल्यौ अहिले इन्द्रेणीलाई माया मार्यौ भन्नुहुन्छ। मैले त्यो उस गरेकै छैन नि, इन्द्रेणीले मलाई नचलाएको भनेकै छैन, तर इन्द्रेणी बिना कलाकार र कलाकार बिना इन्द्रेणी अपुरो छ भनेर भनेको त्यो अगाडिको बोलेकै होइन जस्तो लाग्छ मलाई। इन्द्रेणी र कलाकार परिपूरक होइनन् भन्ने कुरा पनि त होइन नि आखिर। त्यही भएर मलाई एकदमै चित्त दुखेको छ, मलाई धेरैले गाली गर्नुभएको छ होइन। अब एका एका दुईले कृष्ण दाईलाई पनि नराम्रो कमेन्ट गर्नुभएको छ। त्यस कारणले यो हामी दुई बिचमा, हामी इन्द्रेणी कार्यक्रम र हाम्रो बिचमा केही त्यस्तो नराम्रो लेना देना त्यस्तो केही पनि छैन। कतिपयले भागबन्डा पुगेन कि के यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नुभएको छ र कतिपय पत्रकार साथीहरू चाहिँ यो विषयसँग सम्बन्धित नभएको मान्छेलाई गएर युट्युब के अरे पत्रकार साथीहरूले चाहिँ यो विषयमा सम्बन्धित नभएको मान्छेलाई पनि सोधेर इन्टरभ्यूहरू लिएर टिका र कृष्ण कँडेल र टिका सानु बिचको यो कुरालाई चाहिँ कस्तो लाग्छ तपाईँलाई भनेर सोध्दै युट्युबहरूमा हाल्नु भएको छ। त्यो भिडियोहरूले पनि मलाई एकदमै चित्त दुख्यो। यति धेरै ठुलो बनाउनु पर्ने कुरा नै होइन जस्तो लाग्छ मलाई, एकदमै धेरै गरेको मैले पनि होइन र कृष्ण दाईले पनि मलाई नराम्रो भन्नुभएको होइन। यो भिडियो भाइरल हुनुको कारण चाहिँ हाम्रो एडिट गर्दाखेरि अलिकति मिस्टेक देखिन्छ एउटा कुरा। अर्को कुरा म त्योभन्दा एक दुई दिन अगाडि इन्द्रेणी गएको थिएन। त्यतिखेर अब कृष्ण दाईलाई रिस उठ्नु स्वाभाविकै कुरा हो। रिस उठेको कारणले दाईले चाहिँ अलिकति अगाडि मलाई चाहिँ इन्द्रेणीले चिनाएर अलिकति आजभोलि इन्द्रेणी आउन छोड्यो भनेर यताउता कुराहरू गर्नुभएको कारणले मैले पनि त्यति कुरा भन्न पाउँदिनँ र मैले त्यो कुरा मैले फेरि त्यस्तो नराम्रो भनेकी पनि कहाँ छु र। इन्द्रेणी र कलाकार भनेको एक अर्कामा परिपूरक विषय हो। इन्द्रेणीले नै सबै कलाकारलाई माथि लान्छ भन्ने कुरा पनि हुँदैन। कला र क्षमता हुने मान्छेलाई इन्द्रेणी एकदमै राम्रो कुरा हो, त्यो मैले बोल्न पाउँदिनँ र त्यति पनि भन्ने कुराले एकदमै चित्त दुखेको छ। अहिले जति पनि मलाई सामाजिक सञ्जालहरूमा एकदमै डोमिनेट गरेर मेरो जातसँग प्रश्न गरेर मेरो हैसियतसँग प्रश्न गरेर मेरो औकात सोध्नेहरूलाई चाहिँ म एकदमै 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 दुःख व्यक्त गर्न चाहन्छु, किनकि मैले जानेर त्यस्तो कुरा गरेको पनि होइन र यो कुरा एकदमै ठुलो कुरा पनि होइन। फेरि वास्तवमा यो विवाद जानेर चाहेर हाम्रो बिचमा मनमुटाव भएर गरेको विवादै होइन। हामी इन्द्रेणीलाई हजुरले जति माया गर्नुहुन्छ म पनि त्यति नै माया गर्छु होइन। त्यसै पनि इन्द्रेणी कार्यक्रममा काम गर्नको लागि त्यति सजिलो छैन, यहाँहरूले जति बाहिरबाट देख्नु भएको छ। जो कोही मान्छेले इन्द्रेणीमा काम गर्नै सक्दैन। मैले पनि दुःख भोगेर दुःख बुझेरै आएको भएरै इन्द्रेणीमा काम गर्न सकेको हो। यो कुरा दाइलाई पनि राम्रोसँग थाहा छ होइन। अहिले जति पनि सामाजिक सञ्जालमा यो भिडियो भाइरल भयो, यो भिडियोले एकदमै दुईतर्फी कुराहरू आएको छ। मान्छेहरूले हजुरको र मेरो फोटो फेसबुकमा राखेर भोट गरौँ, कसलाई भोट गर्नु भनेर समेत लेख्न भ्याइसके। मलाई चाहिँ एकदमै दुःख लागेर हजुरलाई यति रातिमा दुःख दिएँ, त्यसको लागि एकदमै क्षमा चाहन्छु। केही कुराहरू हजुरका पनि होलान्, राखिदिनुहोस् ल।
रमेशजीको विवाहमा हामी टिम यता आइहाल्यो, अनि त्यहाँबाट म यता रातभरि आइयो, अनि थकित थियौँ। भोलिपल्ट कार्यक्रम गएछ थाहा भएन, त्यही लोकबाजा सङ्ग्रहालयको कार्यक्रम रहेछ। त्यो दिन हामीले ठाउँ नपाएर कहीँ नपाएर म खोज्दा खोज्दा 3-4 ठाउँ कहीँ ठाउँ पनि पाइँदैन। अनि त्यसरी भएको थियो। अघिल्लो दिन बहिनीहरू अघिल्लो दिन पनि आउनु भएन, अघिल्लो दिन पनि आउनु भएन। अलिकति मेरो मनमा त्यही सबै सधैँ आयो भने यस्तो हुने भन्ने हो, अरू त केही भनेको थिएन। र त्यही भिडियो गएछ, मैले हेरेँ। अनि के के रहेछ त भनेर तपाईँले टिकटकमा आयो दाइ भनेपछि हेरेको, त्यही लास्टमा तपाईँले बोलेको लास्टको बोलेको रहेछ। त्यति धेरै त केही भनेको पनि रहन्छ, तर यति धेरै विवाद बनेर आएछ, कति धेरै दर्शकलाई चोट परेछ भनौँ न। वास्तवमा म आजको दिनभरि म यहाँ इलाममा छु। आज बिहान इलाममा आउँदाखेरि आज एकातिर टिका बहिनीको यो साह्रै टिका बहिनीले बोलेको र मैले भनेको आएछ, दुई महिनाको भ्यासकरी झगडा पर्यो भन्ने आएछ। झगडा परेको त केही पनि होइन, मैले सबैलाई अब भनिहाल्छु, किनभने रात दिन म खट्छु, मलाई अलि रात दिन खटेको तपाईँहरूले पनि देखिहाल्नु भएको छ। त्यो भएर तपाईँले त्यति भन्नुभयो, त्यसलाई मैले तल काट्नु ओर्नु पनि केही भएन, म सिधै काठमाडौँ आइहालेँ। भाइले प्रसारण गर्नुभएछ, फेरि हजुरले दाइ म बोल्छु भनेर बोल्नु भएको थियो, प्रकाशजी आउनुभएको थियो होइन, त्यही भएछ। अनि त्यो दिनको त मुख्य कार्यक्रम त हाम्रो लोकबाजा सङ्ग्रहालय बस्न नपाउने भएर त्यहाँ रामप्रसाद कणेल दाइले ल कृष्ण भाइ यो मुद्दा उठाइदिनु पर्यो भनेर भन्नुभएको थियो। तर सुरुबाट हेर्दै जाने मान्छेले त्यो लोकबाजा सङ्ग्रहालयको पीडा, त्यत्रोको पीडा धेरै त्यो हुनुपर्ने हो जस्तो लाग्छ मलाई। धेरैले त्यहाँ काटेर गर्नुभएछ। अब यति सानो कुरालाई भनौँ न, अब बहिनीले बोल्दा त्यस्तो बोलिहाल्नुभयो अथवा मैले तपाईँलाई त्यति भनेको चित्त दुखिया थियो र बोल्नुभयो होला, मैले त त्यति ठुलो कुरो लिएको थिएन। अब धेरै भएर आएछ बहिनी, त्यसको लागि हाम्रा साँच्चै शुभचिन्तक दर्शक श्रोतालाई पिर पर्न गएकोमा म त्यसमा गहिरो क्षमा माग्छु। किनभने मैले आफ्ना भाइ बहिनीलाई अलिकति भन्ने त हुन्छ, किनभने कहिले अब तपाईँले सोच्नुभयो होला कि टिका बहिनीले मलाई गाली गरेर मात्रै भन्नुभयो होला, मैले अरू अरूलाई पनि मैले भन्दाखेरि पूर्व आउनु थियो, पूर्व जाम भने म पावल भाइहरूलाई सोधेँ, म आउन्न भन्नुभयो, अर्कोलाई सोधेँ आउन्न भन्नुभयो। अनि यत्रो टिम छौँ, कम्तीमा पनि जाउन सबै गराउन, यही प्लेटफर्म त हो, त्यति हो मैले भनेको होइन। सरी, मैले केही भनेको पनि छैन। टिका बहिनीको र मेरो बिचमा कहिले पो झगडा परेको थियो र तपाईँलाई सुरुवातमा पनि सबैलाई भन्दा राम्रै गरे जस्तो लाग्छ मैले होइन। मेरो तपाईँले पनि खै मलाई अहिलेसम्म कुरा काटेको ओरेको केही थाहा छैन, बरु तपाईँ कहिलेकाहीँ आउनु हुँदैन थियो, मैले त्यही बेला गाली गर्थेँ होइन, त्यही हो। अरू त के पो यो भिडियो यस्तो होला यस्तो, त्यही पनि तपाईँले दाइ म आज बोल्छु भन्नुभयो, मैले हुन्छ त नि भनेर दिएँ। मेरो मानसिकता त्यही जम्मै म एउटा ब्याङ्केट
होइन, त्यसमा मैले अगाडि राम्रो कुरा पनि त गरेको थिएँ नि। जस्तै अब मैले भनेको थिएँ दाइ हजुरले जहिले पनि मलाई के अरे टिका तिमी अब पैसाको उस गरेर अन्त अन्त हिँड्छौ आउँदिनौ भन्नुहुन्छ, जहिले पनि इन्द्रेणीले हिट गरायो तिमी चल्यौ अहिले इन्द्रेणीलाई माया मार्यौ भन्नुहुन्छ। मैले त्यो उस गरेकै छैन नि, इन्द्रेणीले मलाई नचलाएको भनेकै छैन, तर इन्द्रेणी बिना कलाकार र कलाकार बिना इन्द्रेणी अपुरो छ भनेर भनेको त्यो अगाडिको राम्रो चाहिँ नआउने, झ्याप्प एकैचोटि त्यो एडिट गरेर झ्याप्प एकैचोटि चाहिँ के अरे इन्द्रेणी र कलाकार, इन्द्रेणीले कलाकारलाई चलायो भन्न मिल्दैन भनेरको मात्रै हालिदिएपछि त मान्छेहरूले नराम्रो सोच्ने कुरा भइहाल्यो। अब सबैभन्दा ठुलो कुरा के भने हाम्रै टिमको मिस्टेक कहाँनिर हुन्छ भने घर हो, कहिलेकाहीँ झगडा हुन सक्छ, तर एडिट गर्ने भाइले धेरै ध्यान दिन पर्थ्यो। म चाहिँ यसमा चाहिँ एकदमै उस छु,
अनि लागेको कुरो के एउटा मलाई लागेको कुरो नि
नराम्रो कमेन्ट गर्ने धेरै धेरै धन्यवाद दिन यो कुराले पनि मैले पाठ सिकेको छु होइन।
सुन्नु न, मलाई लागेको कुरा नि, यति धेरै मैले देशका मुद्दा उठाएँ, यति धेरैलाई उ गरेँ, यति धेरै समस्याहरू भए, यी कुनै भाइरल भएनन्, जुन हुनुपर्ने थिए कुनै पनि भएनन् होइन।
हजुर
यो कुरालाई एक करोड मान्छेलाई गाली गर्दा मलाई पनि चित्त बुझिराखेको छैन, किनभने टिका बहिनीलाई पनि त मैले कति सपोर्ट गरेर टिका बहिनीलाई मैले कुनै दिन नराम्रो गरिनँ, न कसलाई गरेर मैले नराम्रो यसो सोध्नु न, सबैलाई म राम्रै गर्छु।
त्यही त नि दाइ, त्यही त दुःख। मैले त्यो कृष्ण दाईले नराम्रो गर्नुभयो, इन्द्रेणीले मलाई नराम्रो गर्यो भनेर त मैले कतै अभिव्यक्ति दिएकै छैन नि, मलाई थाहा छ त।
अनि तपाईँ मान्छेले किन यसरी गराए, यहीलाई टिकटक बनाएर यहीलाई भाइरल बनाएर हाम्रा असल मान्छे कहाँ खराब सन्देश किन पुर्याए भन्छु के म त।
त्यही त नि दाई, त्यही भएर एकदम उस भए हाम्रो के अरे शुभचिन्तक हाम्रो दर्शक श्रोताहरू
अघि शीर्षक हेरेको टिका सानोले सुन्नु न, भर्खरै टिका सानोले खोलिन झगडा पर्नको यस्तो गरिन् भनेर 100वटा जति युट्युबमा बनाइसकेछन्।
पिर मान्नु चिन्ता मान्नु भएको छ। हजुर
ए भगवान्, यति धेरै दुखी पीडितका मैले दुखी पीडितका बनाउँछु, ती सेयर गरेँ के हो के बुझ्नै सकेन। मेरो गर नै नराम्रो हो कि जस्तो लाग्छ होइन। मलाई आजको दिनमा 4वटा टेन्सन छ नानी। मैले गोकुल राउतजीलाई सोधेकै भाका
आइसक धेरै धेरै गलत प्रचार प्रसारहरू भइसक्यो होइन। अनि त्यही भएर हो सबैभन्दा ठुलो कुरा मैले चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई हामी बिचमा केही पनि त्यस्तो नराम्रो भएकै छैन, हाम्रो मनमुटाव छैन भन्ने कुरा देखाउन धेरैले सोधिराख्नु भएको थियो। एसएमएस सबैलाई एसएमएस गर्दा गर्दा म एकदमै उ भएको थिएँ होइन। आफ्नो धेरैजना शुभचिन्तक, धेरैजना दर्शक श्रोताहरू हुनुहुन्छ, सबैजना आत्तिनु भएको थियो। त्यस कारणले मैले हजुरलाई यति 11 बजे, अहिले 11 बजेको छ, हामीलाई 8300 जना दर्शक श्रोताहरूले चाहिँ हेर्दै हुनुहुन्छ।
टिका मिस घमण्ड धेरै भयो भन्नुभएको छ। धेरैले मलाई नै नराम्रो देखाउनु भएको छ अहिले चाहिँ होइन। अब मैले त्यस्तो गर्नै नहुने काम गरे जस्तो त लाग्दैन। यहाँहरूको नजरमा नराम्रै भए पनि कुनै दिन राम्रै काम गरेर यहाँहरूको नजरमा राम्रो बन्ने प्रयास गर्नेछु। दाइलाई पनि धेरै धेरै धन्यवाद। मेरो
बहिनी आएर आउँछौँ, आउनु अफिसमा ती त्यत्रो बिरामी दुखी छन्, तिनलाई पैसा हस्तान्तरण गर्नु मैले भनेकै छ होइन।
हजुर
अब एकचोटि उहाँहरू दर्शकले माथि हाई हाई बनाउनुहुन्छ, उहाँहरूले गाली गरेको सहनु पर्छ होइन, केही छैन।
हजुर
तर मलाई यति लागेको छ कि जसले कहिल्यै इन्द्रेणी सेयर नगर्नेले पनि यस्ता आफ्ना पेजमा लगेर सुई सुई सेयर गर्नुभएको छ कि जिन्दगी इन्द्रेणी नचाहिनेले पनि सेयर गरेर हामीलाई थाहा नभए हाम्रा असाध्यै शुभचिन्तक कहानी पुर्याउनु भएको छ होइन।
हजुर
उहाँहरूलाई मलाई त्यति अचम्म छ कि यस्तो बेलामा झगडालाई किन यस्तो गरे, एक त हाम्रो झगडै भएको छैन, म किन झगडा गर्छु, कोसँग झगडा गर्छु, त्यत्रो कतारमा परेको झगडालाई त आएर मैले मिलाएर सबै गरेर प्रवीणजीले पनि त्यति राम्रो गर्नुभयो, ती बहिनीहरू निरो बहिनीहरूलाई त्यसरी सम्झाउने मान्छेले मैले झगडा गरौँला, त्यो त अघि पनि मैले टिकटकमा के आछ के आछ भनेर हेरेको त उही मैले इन्द्रेणी हेरेको छैन, हेरेको थिएन, त्यही भनेको त्यति रहेछ, त्योभन्दा अरू त केही तपाईँले कहिले हेर्नु भएको थिएन भनेर चाहिँ मैले त्यही रहेछ लास्ट हामीले बोलेको, त्यही रहेछ त्यो कार्यक्रमको लास्टको हो।
हजुर।
त्योभन्दा पहिला कत्रा इस्यु छन् लोकबाजा सङ्ग्रहालयका, हेर्नु त आमामा लोकबाजा सङ्ग्रहालयका रामप्रसाद कणेलले भनेका त्यहाँ कति पीडाका कुराहरू छन्, ती कुनै पनि टिकटकमा आएनन् के। त्यो दिन त उठान त मेरो त्यो थियो नि लोकबाजा सङ्ग्रहालयलाई जसरी पनि त्यहीँ राख्नु पर्यो, त्यसलाई ध्वस्त हुन दिनु भएन, लोकबाजा सङ्ग्रहालयको संरक्षण गर्नु पर्नु भयो थियो नि त इथिक त, कलाकारहरूले त त्यस्ता त्यस्तालाई सेयर गर्नु पर्थ्यो नि त, त्यस्तोलाई टिकटक बनाइदिनु पर्थ्यो नि भन्ने लाग्छ कि मलाई।
ल ल दाइ, अहिले अब छुट्टियौँ हामी होइन।
ल बहिनी, मेरा कारणले कुनै तपाईँलाई चोट पर्न गयो भए सरी, मैले तपाईँलाई कहिल्यै तपाईँलाई होइन, मैले कसैलाई पनि नराम्रो गरेको छैन, मैले गरेको छु पापी हुँ, मैले मेरो श्रीमतीको लागि र छोराको लागि मैले टाइम दिएको छैन, तपाईँहरूलाई थाहा छ। नत्र समाजका लागि त मैले के गल्ती गरेको छु र? अहिले त नेपालको लोकगीत गाइदियो, भाका गाइदियो भन्न लागिसकेँ, अर्का भाका गा, अर्का भाका नगाम अर्कोलाई कसरी चिनाउन सकिँदैन। यो त म अन्यलै परेको छु। म एकदमै यो बेलामा हाम्रो देश कस्तो होला, कस्तो सतीले सरापेको होला, राम्रो गर्न खोजे पनि विवादमा आइहाल्ने, मैले के पो गरेको छु, न टाइममा खाएको छु न टाइममा सुतेको छु, बस्ती बस्तीमा जान्छु, न मलाई कोहीले पैसा दिएर आएछ। त्यत्रो वर्षौँसम्म युट्युब मोनिटराइज आउट भयो, कपिराइट भएर कसैले केही गरेनन्। राजु परियारलाई ल्याएर गीत गाउन लगायो, उत्तिखेर कपिराइट हानिदिन्छन्। यत्रो गर्दा गर्दै पनि मलाई यस्तो किन गरिराख्या होला, समाज हाम्रो के होला? एउटा टिका बहिनीले त्यति भनिहालेछ त पनि त्यही सारा सेयर गरेर दुनिका गर्ने, त्यो लोकबाजा सङ्ग्रहालयको सेयरै नगर्ने गर्दाखेरि मलाई कस्तो अनौठो लागेको छ बहिनी। म त साह्रै दुखी छु। यो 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 हाम्रो समाजको बुझाइ, तपाईँलाई पनि धेरै गाली गर्दा चित्त दुख्छ। कोही मलाई 4-5 जनाले फोन गर्नुभयो, टिकाले तिमीलाई अब व्यस्त छु, मैले के गरेको छैन, आफ्नो स्टाफ भए मान्छेलाई कहिलेकाहीँ त गाली गरिहाल्नुपर्छ, जहाँसुकै काममा गर भन्नु परिहाल्छ। अब यही हो, अहिले बाहिरकाले पनि चलेकालाई भर्ती बढाउँछन्, नचलेकालाई खोज्दै खोज्दैनन्। मैले यही त हो नि बहिनी, त्यति नराम्रो मैले नि भने होइन, तपाईँले पनि लाग्दैन।
ल छुट्टीमा है, अब राम्रोसँग काम गरेर फर्किनुहोस्, पछि यतै आएपछि कुरा गरौँला।
ल भोलिबाट आएर अफिसमा खुरु खुरु काम गर्नु बहिनी, मैले त त्यही भन्ने हो, अब के भनौँ।
ल ल नमस्ते।
पनि आउँछ के।